लागि आज हुन लागेको यो र यो कार्यक्रमलाई छोटो औपचारिक, त्यसपछि हामी साक्षात्कार सङ्घ संस्थाहरूलाई यो खेल सामग्रीहरूको हस्तान्तरण सम्बन्धी कार्यक्रम पनि छ। तसर्थ म यो कार्यक्रमलाई दोस्रो सूर्योदय मेयरकप आमन्त्रण फुटबल प्रतियोगिता 2076 मूल आयोजक समितिका संयोजक पेमा उगेन लामा भाइचुङज्यूलाई हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी समितिका सदस्य यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र यस सूर्योदय नगरपालिकाका विभिन्न क्लबहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित संयोजक पेमा उगेन लामा भाइचुङज्यूलाई हार्दिक अनुरोध गर्छु र यो सँगसँगै हाम्रो जानकारी पत्रहरू हस्तान्तरण।
सर्वप्रथम यहाँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। हाम्रो सूर्योदय नगरपालिकाले आयोजना गर्दै आएको मेयर कपको पहिलो संस्करणको सफलतापूर्वक हामीले सकेका छौँ। त्यसको सँगसँगै त्यसले एउटा हामीलाई उत्साहित बनाएको छ। त्यसै उत्साहका साथ हामी दोस्रो संस्करणको दोस्रो मेयर कप आमन्त्रण फुटबल प्रतियोगिता आयोजना गर्नुको यो आयोजना कार्यक्रम आयोजनाको यो घोषणा गर्नु पाउँदा हामी सूर्योदय नगरपालिका गौरवान्वित महसुस गरेका छौँ। यहाँ सम्पूर्णलाई म यो दोस्रो मेयर खेल मैदानको उपलब्धताको आधारमा हेर्ने हो भने पनि सम्पूर्ण जाति, लिङ्ग, उमेर, सामाजिक पृष्ठभूमिका लागि फुटबल खेल सर्वोत्कृष्ट छ भन्दा अत्युक्ति नहोला। पर्यटकीय नगरी सूर्योदय नगरपालिकाको अत्यन्त मनोरम स्थलको रूपमा समेत परिचित करफोक खेल मैदानमा प्रथम सूर्योदय मेयर कप आमन्त्रण फुटबल प्रतियोगिता 2074 को अपार सफलतापछि त्यसैको दोस्रो संस्करण दोस्रो सूर्योदय मेयर कप आमन्त्रण फुटबल प्रतियोगिता 2076 को सङ्घारमा छौँ। सङ्घीय संरचना अनुरूपको सरकारमध्ये स्थानीय सरकार सूर्योदय नगरपालिका खेल पर्यटनको उजागर गर्दै युवाहरूको सर्वाङ्गीण विकासमा जोड गर्दै दुर्व्यसनी युवा मैत्री संस्कार विकास गर्ने लक्ष्य अनुरूप प्रथम सूर्योदय मेयर कप आमन्त्रण फुटबल प्रतियोगिता 2074 को आयोजना गरिएको थियो। उक्त कार्यक्रम सञ्चालन गर्दा सफलताबाट उत्साहित भई यस वर्षको दोस्रो सूर्योदय मेयर कप आमन्त्रण फुटबल प्रतियोगिता 2076 को घोषणा गर्न पाउँदा गौरवान्वित महसुस गरेका छौँ। आमन्त्रण गरेका साबिक भन्दा पहिलाको मेची अञ्चलको यस खेलमा हामीले समावेश गर्ने जुन मिलेको छ, विस्तृत रूपमा चाहिँ यस विवरण भन्न गइरहेको छु। शीर्षक दोस्रो सूर्योदय मेयर कप आमन्त्रण फुटबल प्रतियोगिता 2076 प्रतियोगिता संस्था स्थल करफोक उच्च माध्यमिक विद्यालयको खेल मैदान सूर्योदय नगरपालिका 12। प्रतियोगिता सुरु हुने मिति 2076 ज्येष्ठ 11 गतेदेखि ज्येष्ठ 18 गतेसम्म। आयोजक सूर्योदय नगरपालिका फिक्कल इलाम। सहभागी टिमहरू सूर्योदय इलाम, देउमाई, माई, दमक, शिवशताक्षी, कन्काई, मेचीनगर, अर्जुनधारा नगरपालिका। प्रतियोगिता सञ्चालनका विधि नकआउट हुनेछ। सहभागी टिम सदस्यहरूको सङ्ख्या 18 खेलाडी, 2 अफिसियल। निर्णायकहरू एन्फा तथा फिफा वरीयताको निर्णायक रहनेछन्। खेल नियम फिफा नियम बमोजिम हुनेछ। सामान्यतया आयोजकको निर्णय नै अन्तिम निर्णय मानिनेछ। अनुमानित खर्च हामीले 20,81,998 रुपैयाँ राखेका छौँ। पुरस्कार राशि यस प्रकार छ। प्रथम पुरस्कार 2 लाख, यो चाहिँ हाम्रो कर समेतलाई गरेर राखिएको छ र दोस्रो पुरस्कार 1 लाख, यो पनि हामीले कर त्यसलाई संलग्न गरेका छौँ। उत्कृष्ट खेलाडी, गोलरक्षक, सर्वाधिक गोलकर्ता जस्ता विधाहरूमा पनि हामीले 8-8 हजार रुपियाँको दरले चाहिँ पुरस्कार राखेको छ। उल्लेख गरिएका सम्पूर्ण चाहिँ रकमहरू करसहितको राखिएको छ। परिसकेको छ होला। यस अनुरूप हुनेछ गेमहरू। र म थोरै यहाँ हुने चाहिँ दुर्व्यसनीको विषयहरूलाई लिएर हामीले यो एउटा मूल नारा पनि हामीले स्थापित गरेका छौँ। यो विषयमा पनि हामीले उजागर गर्दै यो खेलको चाहिँ प्रवर्धन, यहाँका युवाको चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु र यहाँ सम्पूर्णलाई धन्यवाद पनि त्यो हिसाबले राखेका छौँ।
अनि यो जुन टिम छ नि, यो टिममा एउटा नगरपालिकाबाट।
उल्टो बनाउनु।
एउटा सुल्टो, म एउटा उल्टो बनाउनु पऱ्यो।
ठिकै छ, ठिकै छ, क्यामेरापट्टि ठिक छ।
यो हस्तान्तरण गरिदिनुको लागि सूर्योदय नगरपालिका फ्यान पनि हुनुहुन्छ, फुटबलमा लागि पर्नुभएका खेलाडी पनि हुनुहुन्छ। त्यस्तै गरी म युवा क्लब, त्यस्तै गरी TFC रुङसुङका किराँत 7 आलुबोटे पिङगरे युवा क्लबका।
यो दोस्रो सूर्योदय मेयरकप सुरु गर्दैछौँ। यसको निम्ति आवश्यक जुन चाहिँ पूर्वाधारहरू थिए, भौतिक पूर्वाधारहरूको कुरा निकाल्नुभयो, विभिन्न कुराहरू आएका छन्, त्यसलाई पनि हामी बिस्तारै समाधान गर्दै जाने नै छौँ, व्यवस्थित गर्दै जानेछौँ। भलै हाम्रो खेल मैदानहरू अन्तर्राष्ट्रिय स्तरको बनि नसकेका होलान्, तर हाम्रो कोसिस जारी छ। विभिन्न निकायहरूसँग मिलेर, विभिन्न तिनै तहका सरकारहरूसँग मिलेर यसलाई व्यवस्थित गर्ने र यसलाई साँच्चैको अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा परिणत गर्नका निम्ति हामी लागि परेका छौँ। अहिले जहाँ यो खेल जुन चाहिँ मेयरकप लात्ते भकुन्डो फुटबल प्रतियोगिता त्यो डिपिआर बनिसकेको हुनाले यसलाई पुरा गर्नका निम्ति डिपिआर अनुसारको खेल मैदान तयारी गर्नका निम्ति हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई जानकारी गराउँदै आवश्यक बजेट पनि माग गरिसकेका छौँ र स्थानीय तह, स्थानीय सरकारले जुन चाहिँ हाल्न सक्ने र हाम्रो चाहिँ भ्याएसम्मको जुन चाहिँ बजेटहरू छ, हामीसँग सीमित बजेट छ, त्यसलाई पनि अधिकतम प्रयोग गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। सूर्योदय नगरपालिकाले यसै वर्ष जुन चाहिँ 75-76 को बजेटमा धेरै खेल मैदानहरू अन्य ठाउँहरूमा पनि विस्तार गर्नका निम्ति, स्तर उन्नति गर्नका निम्ति लगाइसकेको छ। जस्तै वार्ड नम्बर 1मा, 2मा, 4मा, 5मा, 7, 8, 9, 12 गरेर 8वटा खेल मैदानहरूको स्तर उन्नतिको निम्ति हामीले बजेट विनियोजन गरेका थियौँ। त्यहाँ त्यो खेल मैदानहरू अहिले बनिरहेको छ, कुनै कुनै खेल मैदान कुनै स्तर उन्नति भइरहेको छ। त्यसै गरी यस 75-76मा हामीले यो मेयर कपको लागि मात्रै होइन, अन्य स्थानीय तहको खेलकुदको निम्ति फुटबल लात्ते भकुन्डो फुटबल प्रतियोगिताको निम्ति पनि केही बजेटहरू छुट्याएका थियौँ। त्यो बजेट हामीले वार्ड नम्बर 2, 3, 5, 11, 12, 13 र 14 7वटा वडाहरूलाई हामीले यस वर्ष विनियोजन गरेका थियौँ। उहाँहरूले यो खेलहरू अहिले समापन गरिसक्नु भएको छ। त्यसै गरी सूर्योदय नगरपालिका भारतको दार्जिलिङसँग नजिकै र सिलगढीसँग पनि नजिक र भारतमा चाहिँ क्रिकेटको पनि क्रेज भएको र यहाँ सूर्योदय नगरपालिका र इलाममा पनि क्रिकेटको क्रेज अलिक राम्रै भएको हुनाले यो सूर्योदय नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान बनाउनु पर्छ भनेर हामीले 21 रोपनी जग्गा प्राप्त गरिसकेका छौँ र यसै वर्ष हामीले त्यसको डिपिआर बनाउनका निम्ति 10 लाख बजेट विनियोजन गरेर अहिले त्यसको डिपिआर बनिरहेको अवस्था छ। र हामीले 76-77 को हाम्रो बजेटमा खेलकुदलाई अलिकति खेलकुदले चाहिँ यो पर्यटकीय नगरीलाई पनि चिनाउनु पर्छ र हामीले खेलकुदलाई अलिक व्यापक तरिकाले अगाडि बढाउनु पर्छ। एकजना महिलालाई चाहिँ एउटा खेलकुदको दूत बनाउनु पर्छ भनेर त्यसको निम्ति पनि बजेटको व्यवस्था हामी गर्न लागि परेका छौँ। त्यो हामीले 75 76मा त्यसको निम्ति पनि बजेट विनियोजन गर्नेछौँ। र अहिले भर्खरै जुन चाहिँ भर्खरै भन्दा पनि झन्डै एक महिना भयो सूर्योदय नगरपालिकाले आफ्नो जुन चाहिँ युवाहरूको खेलकुदको विकासको निम्ति जहाँ पनि पठाउनुपर्छ र अन्य अन्य ठाउँबाट पनि खेलकुदका विभिन्न सिपहरू, टेक्निक्सहरू सिकेर आउनुपर्छ भनेर हामीले सङ्खुवासभामा एउटा फुटबल प्रतियोगिता भएको थियो। त्यहाँ पनि मेयरकप।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर।